नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। कृपया अन्त्यसम्म सुनेर र हेरेर साथ दिनुहोला। पटक पटक साइबर अपराध गरेको पुष्टि भए परसाईलाई हुन सक्छ 7.5 वर्ष कैद सजाय। दुर्गा परसाईसँग मिलेर प्रधानमन्त्रीबारे फेक भिडियो बनाउने 9 युट्युबरलाई कारबाही गर्ने तयारी। ओली देउबा सहित शीर्ष नेताहरूको छलफलमा मन्त्री हेरफेर गर्ने गरम बहस, रेड जोनतिर सरकार। ऋण काटेर ऋण तिर्दै सरकार, 4 महिनामा थपियो 84 अर्ब ऋण। एनपीएलका लागि तयार हुँदैछ त्रिवी मैदान, के कस्ता थपिए त सुविधा, यी सम्पूर्ण विषयमा जानकारी। यौन शोषणको उजुरी दिने महिला विरुद्ध कृष्णमान प्रधानले गाली बेइज्जतीको लगाए मुद्दा। दुर्गा परसाईलाई सिंहदरबार वृत्तको हिरासतमा राखियो। नेताहरूबीच एकले अर्कालाई झुक्काउने मात्र सोच छ जनार्दन शर्मा। नेपालमा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा बढेको संसदीय समितिको निष्कर्ष। बयानका लागि पूर्व डीआईजी जोशीलाई काठमाडौँ ल्याइयो। न्युजिल्यान्ड पठाउने भन्दै ठगी गर्ने एकजना पक्राउ। सर्केगाडको उपाध्यक्षमा 6 महिला 1 पुरुषको प्रतिस्पर्धा। राष्ट्रिय सभा अध्यक्षमा घिमिरे र चिनिया नेता बीच भेटवार्ता। बागमती प्रदेश सभालाई बिजनेस दिन सचिवहरूको निर्देशन। कोशीका पूर्व मन्त्री अधिकारीलाई थप 5 दिन हिरासतमा रहने। उपनिर्वाचनबारे जानकारी गराउन आयोगले सञ्चालनमा ल्यायो कल सेन्टर। लेनदेन विवादमा परेका एसपीलाई छानबिन नसकिँदै जिम्मेवारी दियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घोषणा, जसरी मलाई हिरासतमा राखिएको छ बाहिर निस्केपछि त्यसरी नै भ्रष्टाचार गर्ने नेताहरूलाई एक एक गरेर जेल कोच्ने उनको प्रतिबद्धता। आजको मौसम कस्तो रहला त? आजको फल फ्रुट सब्जीको व्यवसाय कस्तो छ र कति मूल्यमा कति निर्धारित गरिएको छ? सुनको भाउ र विनिमय दरमा सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। बालुवाटारमा काङ्ग्रेस एमालेका शीर्ष नेताहरू छलफलमा को को छन् त सहभागी? मन्त्री परिषद फेरबदल हुने चर्चाका बीच नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको बैठक सुरु भएको हो। बैठकमा एमालेबाट प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिजाल रहेका छन्। त्यस्तै काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवासहित परराष्ट्र मन्त्री आर्जु राणा देउवा तथा महामन्त्री गगन थापा सहभागी रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सोमबार पनि छलफल भएको थियो। ओलीसँगको छलफलपछि सभापति देउवाले मंगलबार दिउँसो काङ्ग्रेसलाई दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग परामर्श लिएका थिए। प्रधानमन्त्री ओलीले आसन चीन भ्रमण अघि नै मन्त्री परिषद हेरफेर गर्ने चर्चा राजनीतिक वृत्तमा छ। काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको बैठक लम्बिने भएपछि प्रधानमन्त्री ओलीले आजै साँझ 6 बजेसम्म बोलाएको मन्त्री परिषद बैठक पनि स्थगित गरिएको हो। बालेन, दुर्गा, रविदेखि कुलमानसम्मलाई एमाले नेता बस्नेतले लगाए भ्रष्टाचारीको आरोप। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा परसाई र बालेन शाह लगायतका पपुलारिटीको संज्ञा दिएका छन्। हिजो मंगलबार आयोजित काठमाडौँमा आयोजित साक्षरता कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि, बालेन, कुलमान लगायतले पपुलारिटीको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको बताएका छन्। यिनै पपुलारिटीहरूको कारण गत 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका शङ्कर पोखरेल, प्रदीप गेवाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था बनेको समेत स्मरण गरेका हुन्। अहिले यिनै पपुलारिटी शक्तिहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमाथि आक्रमण गरिरहेको नेता बस्नेतले दावी समेत गरेका छन्। पुराना दलहरू काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलारिटी शक्तिहरू अहिले काम नलाग्ने प्रमाणित भइसकेको उनले दावी समेत गरे। साथै नेता बस्नेतले रासपाका सभापति, पूर्व प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पर्यटक सहकारी ठगको संज्ञा समेत दिएका छन्।
77-78 मात्र होइन, लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको आरोप समेत लगाएका छन्। उहाँ अहिले सहकारी पर्यटक जस्तो ठगी हुनुहुन्छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलिरहेको छ। 67 करोड मात्र होइन, 1.5 अर्ब हिनाबिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै कुरा खुल्लाउन बाँकी नै रहेको बताएका छन्। साथै उनले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सम्बन्ध विच्छेद प्रकरणबारे पनि छानबिन भइरहेको बताए। उनले वर्तमान सरकारले धनराजलाई पनि अनुसन्धानको दायरामा ल्याइसकेको बताउँदै भ्रष्टाचारीहरू कसैलाई पनि उन्मुक्ति नपाउने बताएका छन्। कतिपय सन्दर्भमा धनराजजीको कुरा आएको छ, उहाँको श्रीमतीसँगको डिभोर्स फेक हो कि के हो भन्ने कुरामा पनि अनुसन्धान भइरहेको छ। उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएका छौँ र बयान लिइरहेका छौँ। सबै सहकारी ठगीहरूलाई अनुसन्धानको दायरामा ल्याउन र संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार प्रतिबद्धता रहेको बताएका छन्। त्यस्तै साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को नियन्त्रणमा रहेको मेडिकल व्यवसायी दुर्गा परसाईलाई उनको अपराधी ब्याकग्राउन्ड भएको आतंकवादीको संज्ञा दिएका छन्। आफूहरूले परसाईको अराजकताबारे पटक पटक बोल्दै प्रहरीले धेरै गम्भीरतापूर्वक लिएको बताएका छन्। प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एजेन्टिया कम्पनीमा 32 अर्ब लगानी रहेको भरम फैलाएर आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई हिंसारूप बनाउनको लागि खोजेको बस्नेतले आरोप समेत लगाएका हुन्। आज पछिल्लो बेला र पछिल्लो समयमा विशेष गरेर प्रधानमन्त्रीको कम्बोडियाको एनजिटामा 32 अर्बको लगानी छ भन्ने फेक डकुमेन्ट उनले प्रस्तुत गरेको भन्दै उनी रिसले आगो समेत भएका थिए। प्रधानमन्त्रीले नाम केपी शर्मा ओली लेख्नुहुन्छ, यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न त हस्ताक्षर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते हुन लागेको कार्यक्रम बिथोल्ने यो आत्मसातका साथ यो कार्यक्रम गरिएको समेत उनले आरोप लगाएका छन्। साथै परसाईले योजना बनाएर आफ्ना डिफेन्सर प्रयोग गरी अभियन्ता पुण्य गौतमको हत्या गराउने नियतले आक्रमण गराएको समेत उनले आरोप लगाएका छन्। परसाईले उनको विरुद्ध फरक मत राख्ने गभर्नरदेखि प्रहरी अधिकृत समूहहरूलाई भारतीय नम्बर प्रयोग गरेर धम्काएको नेताहरूले बताएका छन्। नेता बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेको व्यक्तिको रूपमा चित्रण गरेका हुन्। पाटन उच्च अदालतले कुलमानले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित गरेको भनी फैसला गरिरहेको उनको दाबी छ। कुलमान प्राविधिकरणको एमडी भएदेखि नै उनले दाजुभाइ संलग्न भएका कम्पनीले मात्रै प्राविधिकरणका ठेक्का पाइरहेको आरोप समेत लगाएका छन्। कुलमान घिसिङ लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट नरहेको बताएका छन्। यो कुरा हिजो भन्दा पनि आज झन फरस्ट देखिँदै गएको छ। साथीहरूले आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित भएको भनेर फैसला समेत स्थिति गर्ने आएको छ, जहाँ एमडीदेखि नै उहाँको दाजुभाइ जोडिएको कम्पनीहरू बाहेक अरू कम्पनीमा कुनै पनि कम्पनीमा ठेक्का गएको छैन। विद्युत प्राधिकरणका कार्यरत तत्काल हाकिमलाई तार काट्ने, विद्युतको पोल गाड्ने र मर्मत गर्नेका लागि अधिकृत भए पनि कुलमानले केन्द्रीकृत गरेर सामूहिक रूपमा ठेक्का गरिएको नेता बस्नेतले आरोप लगाएका छन्। कुलमानको एकजना भाइले लामा कन्सल्टेन्सीको 30% सेयर किनेर सागादेखि बनेपासम्मको ठेक्का लिएको नेता बस्नेतले बताएका छन्। साथै कुलमानका राजनीतिक संरक्षकहरू तत्कालीन शासक प्रचण्ड लगायतका उक्त ठेक्का पट्टामा 14 करोड रकम बुझाएको नेता बस्नेतले आरोप लगाए। कुलमानले ठेक्का प्रतिक्रियाका लागि 35वटा भन्दा बढी कम्पनी दर्ता गरेको, सोसल मिडिया र युट्युबहरूलाई आफ्नो पक्षमा परिचालन गरेर आफ्नो दम्भको कुनै सीमा नै नराखी अराजकता मचाइरहेको आरोप लगाएका छन्। साथै ट्रान्समिटर लाइनदेखि DPR हेरेर कुलमानले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउने र पछि त्यही जग्गा महँगोमा प्राधिकरणले खरिद गर्नेको उनको आरोप छ। कुलमानको लगानी रहेको 12वटा हाइड्रो पावर कुलमानका दाजुभाइले सञ्चालन गरेको र हाइड्रो पावरहरूमा आफ्नै हाइड्रो पावर पसलबाट सामान खरिद गर्न बाध्य बनाएको समेत आरोप लगाएका छन्। यसरी सबैले आरोप लाउँदै जाँदा बस्नेतको भने आरोप के त? के अब बस्नेतले अरूलाई मात्र आरोप लाउने हो? के यसरी सबैले भ्रष्टाचार गरेको हो त? यी यस्तै सत्य तथ्य कुराहरू तपाईहरूलाई जानकारी दिने नै छौँ। फेर्दै प्रचण्ड म्याजिक नम्बर देखाएर फेरि सत्तामा पुग्ने दाउ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि आफैले जनाएको प्रतिबद्धता विपरीत अभिव्यक्ति दिएका छन्। यसअघि 2084 अघि सत्तामा नफर्किने अभिव्यक्तिलाई प्रचण्डले माओवादी केन्द्र काठमाडौँ काभ्रे सम्पर्क मञ्चद्वारा गत शनिबार आयोजित कार्यक्रममा खण्डन गरेका हुन्। कार्यक्रममा फेरि सत्तामा फर्किने संकेत गर्दै प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन हत्याएर बन्ने सरकार आफ्नै हुने दावी समेत गरेका थिए। माओवादीले पाएको 32 अङ्कलाई उनले फेरि म्याजिक नम्बरको संज्ञा दिएका छन्। मैले 32 अङ्कको संख्यालाई जादुमय नम्बर भएको बताएको छु। मेरो यही भनाइलाई उनीहरू अझ बढी उद्वेलित र सङ्गठित र तरङ्गित भएर नबस्न प्रचण्डले आग्रह समेत गरेका छन्। प्रचण्डले भने, मैले त्यो नभएको भए पनि हुन्थ्यो होला, तर म पनि के कम छु र, मसँग पनि सङ्ख्या छ, म्याजिक नम्बर छ, मैले चाहे भने सरकार ढालेर म फेरि सरकारमा पुग्न सक्छु भनेर उनले दम्ब समेत देखाएका छन्। विपक्षी दललाई गभर्नमेन्ट इन व्यक्तिमा पनि उल्लेख गर्दै प्रचण्डले सरकारलाई उल्ट्याएर बन्ने सरकार आफूहरूकै हुने दावी समेत गरेका छन्। त्यसकारण हामी चिन्तित हुने कुरा होइन, झन हामी उत्साहित छौँ भनेका छन्। कार्तिक 28 गते प्रचण्डले कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित प्रचण्ड पथ सडक की कित्ता विषयमा कलभेक्स कार्यक्रममा अहिले सत्ता समीकरण भत्काउने पक्षमा नरहेको दावी समेत गरेका थिए। यो अहिलेको समीकरण छिटोभन्दा छिटो भत्काएर नयाँ समीकरण बनाउनतिर लागेको होला भन्ने एउटा भाग्य बनाउन खोजिरहेको, तर आज यो फोरमबाट प्रष्ट चाहन्छ कि प्रचण्ड फेरि पनि सत्ताको मोहमा लोभ लिन चाहन्छन्। कहिले सरकार टुट्ला र कसरी आफू सत्तामा पुगौँला भन्ने ध्यान र सपना बाहेक प्रचण्डको अरू कुनै पनि देखिएको छैन। आफूहरूले काम गर्न नसक्ने तर नयाँ आएर केही गर्छौँ भनेर अगाडि बढेका युवाहरूलाई काम गर्न नदिने, उल्टो भ्रष्टाचारी भनेर आरोप प्रत्यारोप लगाउने काम दिन प्रतिदिन चलिरहेको छ। यही 7 गते, यही मङ्सिर 7 गते नेकपा एमाले शक्ति प्रदर्शन गर्दैछ। यही शक्ति बिथोल्नको लागि प्रसाईले चाल चलेको भन्दै दुर्गा प्रसाईलाई हिरासतमा लिएको छ। रणनीतिका साथ 34 स्थानमा राप्रपाले उम्मेदवारी दर्ता गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 34 जना उम्मेद्वार खडा गरेको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले दुई रणनीतिका साथ पार्टीले उपनिर्वाचनमा उम्मेद्वार खडा गरेको हामीलाई जानकारी दिएका छन्। सकेसम्म उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई जिताउने र नसके विगतको भन्दा धेरै अर्थात् भोट पाउने उनले रणनीति गरेका छन्। मंगलबार दिउँसो श्रेष्ठले हामीसँग बताएका थिए। राप्रपाले झापाको कन्काई नगरपालिका वार्ड नम्बर 6 को अध्यक्ष पदमा नारायण प्रसाद निरौला, तेह्रथुमको लाली गुराँस गाउँपालिकाको 8 को अडाध्यक्षमा रत्नबहादुर सिरपाली लगायतका विभिन्न 32 स्थानमा राप्रपाले आफ्नो उम्मेद्वार उठाए पनि तर जित भन्ने शून्य सरनी देखिएको छ। राप्रपाको न त्यहाँ कुनै फोर्स छ न त्यहाँ कुनै समर्थन छ। राप्रपाको सिट आउन गाह्रो भए पनि तर राप्रपाले हिम्मत गरेर आफ्ना उम्मेद्वारहरू उठाएको छ। सहकारी पीडितको आन्दोलनमा राप्रपाले जनायो एकबद्धता। मङ्सिर 5 गते सहकारी पीडितहरूले गर्ने काठमाडौँ केन्द्रित आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एकबद्धता जनाएको छ। मंगलबार कार्यवाह प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै सहकारी पीडितको आन्दोलनमा एकबद्धता रहने जनाएका छन्। रासपाको बचतकर्ताहरूको रकम फिर्ता गराउने उद्देश्यका साथ राखिएको अभियानमा गैरदलीय पहिचानवादी सहित शान्तिपूर्ण सहभागिताका लागि पार्टीका शुभेच्छक एवं समस्त आम नागरिकहरूलाई आह्वान समेत गरिएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान नामबाट सहकारी पीडितहरूको बचत रकम फिर्ताको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्दैछन्। फिर्ताको कानुन भएको कानुनको इमान्दार कार्यान्वयन नहुनु र पटक पटक बचतकर्तालाई आश्वासनको भ्रम अभियान असफल पार्न राज्य नै लागेको सहकारी समस्याको समाधान नभएको रासपाले बताउँदै आएको छ। गलत र भ्रमपूर्ण सामग्री प्रसारण गर्ने 9वटा सामाजिक सञ्जाल काउन्सिलको कारबाहीमा तयारी। प्रेस काउन्सिल नेपालको गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजकता फैलाउने भन्दै विभिन्न 9वटा सामाजिक सञ्जाललाई कारबाही गरिएको छ। काउन्सिलका सहप्रवक्ता सहायक अधिकृत एवं प्रवक्ता रामशरण बोहराले आज एक विज्ञप्ति जारी गर्दै दर्ता र सूचीकरण बिना चलेको मिडियाहरूसँग आबद्ध नभएका 3 सञ्जाललाई आवश्यक अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरीले साइबर ब्युरो पत्रमा पत्रचार गरेको छ। मिडिया अन्तर्गत आबद्ध भएका एक फेसबुक पेजसहित अन्य च्यानललाई प्रमाणीकरण र एकपक्षीय सामग्री तत्काल हटाउन वा स्थगित गर्न निर्देशन दिएको जानकारी आएको छ। काउन्सिलले पछिल्लो समय विधि बनाई कुनै मिडियासँग सम्बन्ध भएका नभएका सामाजिक सञ्जाल विशेष गरी युट्युब च्यानल र फेसबुक पेजलाई स्प्रोसित सामग्री अनुगमन गरिएको जनाइएको छ। यही क्रममा केही सामाजिक सञ्जालबाट हालै प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा असन्तुष्ट एकपक्षीय आरोपसहित गाली गलोच, अफवाह र अति अवर्णशील सामग्रीहरू प्राथमिकतामा राखेर प्रसारण गर्नेहरूलाई काउन्सिलले ध्यान आकर्षण गरेको हो। विज्ञप्तिमा भनिएको छ, किसिम किसिमका सामग्री सम्प्रेषण गरेर परिचित अपरिचित गरिएको छ। यस्तो परिचित अपरिचितले गर्दा देशको शान नै डुबेको छ। यी युट्युबरहरूले केही नबुझिकन यो भयो त्यो भयो भन्दै मान्छे उचाल्ने र मान्छे पछार्ने काम गरिरहेको छ भन्दै सरकारले यस्ता युट्युबरहरूलाई खोजी खोजी जेल हाल्ने समेतको चेतावनी दिएको छ। वास्तवमा सत्य तथ्य के हो त्यसलाई समाचारपूर्वक ल्याउनु पर्दछ र त्यसलाई प्रस्तुत गर्नुपर्दछ। यहाँ भए नभएका भरम फैलाउनेहरू धेरै छ्यास छ्यास्ती नै भएको कारणले गर्दा सरकारले यो कदम चाल्नु परेको भनेर हामीलाई जानकारी समेत दिएको छ। हस्त नमस्कार।